प्रदीप खड्काको एक्टरलाई मुद्दा हालेर रिलिज नै रोक्ने अर्को एक्टरले कति कमाएको थियो थाहा छ? तपाईले सुन्नुभयो भने अचम्म पर्नुहुन्छ अनि हाँसो पनि लाग्न सक्छ। ACTOR actor नाम गरेको फिल्म माघ 4 गते रिलिज भएको थियो। चलचित्र विकास बोर्डको डाटा अनुसार उक्त फिल्मले जम्मा 2 दिनमा 28,885 रुपैयाँ ग्रस कलेक्सन गरेको छ। हो, जम्मा 28,000 चान्चुन। धेरैलाई त यो फिल्म आएको र गएको पनि थाहा भएन। यो फिल्म पनि थियो र भन्ने पनि धेरै छन्। तर प्रदीपको टेक वानलाई मुद्दा हालिसकेपछि यो फिल्मबारे धेरैले थाहा पाएका छन्। उक्त फिल्म रिलिज भएर पनि 2 दिनमै हलबाट उत्रिएको थियो। एउटै नाम हुँदा आर्थिक क्षति पुगेको भन्दै निर्माताले शुक्रबार जिल्ला अदालत काठमाडौँमा प्रदीप खड्का अभिनीत अर्को फिल्म एक्टर टेक वान विरुद्ध मुद्दा हालेका थिए। यो मुद्दामा सुनवाई गर्दै अदालतले तत्काल फिल्मको प्रदर्शन रोक्न आदेश दिएको थियो। यो मुद्दामा अदालतले माघ 22 गते दुवै पक्षलाई अदालतमा फेरि छलफलका लागि बोलाएको छ। यो फिल्मलाई पुराना निर्देशक मदन घिमिरेले निर्देशन गरेका हुन्। यति बेला धेरै चलचित्रकर्मीहरू यो विषयमा बहस गरिरहेका छन्। विशेष गरी सामाजिक सञ्जालमा निकै बहस भइरहेको छ। धेरैले चलचित्र विकास बोर्डको लापरवाहीले आज निर्माताको करोडौँ रुपैयाँ नोक्सानी हुँदैछ भन्दै जस्टिस फर एक्टर टेक वान लेखिरहेका छन्। यो विषयमा तपाईँ केही भन्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्न सक्नुहुन्छ। एउटा निर्माताले बनाएको करोडौँ रुपैयाँको यो फिल्म रिलिजको एक दिन अगाडि यसरी रिलिज नै रोकिँदा करोडौँ रुपैयाँ एउटा निर्मातालाई नोक्सान हुन्छ। त्यहाँभित्र थुप्रै चलचित्रकर्मीहरूले काम गरेका हुन्छन्। कतिपयले पारिश्रमिक लिन बाँकी होला, कतिपयले केही कम लिएका होलान्। यद्यपि चलचित्र क्षेत्रकै लागि ठुलो नोक्सानी हुन पुगेको छ। विशेष गरी यो विषयमा योभन्दा अगाडि जुन ACTOR एक्टरको टिम थियो र AKTOR एक्टरको टिम थियो, यो दुवै पक्षलाई थाहा थियो कि यो विषयमा ACTOR actor जुन पहिला रिलिज भएको फिल्म छ, उक्त टिमको निर्देशक निर्माताले यो टिमलाई जानकारी पनि गराएका थिए र केही हेलचेक्राइ भएको भन्ने पनि हामी बुझेका छौँ। र एक्टर टेक वानको टिमले खासै त्यति धेरै वास्ता नगरेको र अन्तिममा मुद्दा नै लागिसकेपछि अदालतले रोक्न आदेश दिएपछि अहिले एक्टर टेक वानको टिम निकै तनावमा छ। किनभने रिलिजको डेटको अघिल्लो दिन मात्रै अब यो प्रदर्शन रोक्नु भनेर अदालतले आदेश दिइसके पछाडि विशेष गरी अब अर्को डेट कहिले पाउने र कहिले रिलिज गर्ने अथवा दर्शक हलसम्म पुग्लान् या नपुग्लान् त्यो पनि शङ्का उत्पन्न भएको छ। र करोडौँ रुपैयाँमा बनेको फिल्म कतै करोडौँ रुपैयाँ नै नोक्सान हुने हो कि अथवा अब फेरि रिलिज डेट लिएर कहिले रिलिज गर्ने, किनभने योभन्दा अगाडि प्रचार प्रसार लाखौँ रुपैयाँ खर्च गरेर प्रचार प्रसार भइसकेको छ। करोडौँ रुपैयाँमा फिल्म बनाए र लाखौँ रुपैयाँ खर्च गरेर प्रचार प्रसार भइसकेको पछि अब फेरि पनि उत्तिकै खर्च गरेर प्रचार प्रसार गर्नुपर्दा नोक्सानी ठुलै हुने देखिन्छ। यो फिल्ममा प्रदीप खड्का, दिव्या रायमाझी जो दिलीप रायमाझीको छोरी हुनुहुन्छ, उहाँले पनि डेब्यू गर्दै हुनुहुन्छ। त्यसै गरी आना शर्मा लगायतका मुख्य अभिनय रहेको थियो। त्यसै गरी राजबल्लभ कोइराला जो अमेरिकामा बस्दै आएका अभिनेता छन्, उनले पनि दशकभन्दा लामो समय पछाडि कमब्याक गरेको फिल्म थियो 81। यो फिल्म रिलिज बन्द हुँदा अचम्ममा परेका छन् र कतिपय फिल्मकर्मी विशेष गरी कलाकारको त एउटा करियर नै सुरुवातको चरणमा भएको दिव्या रायमाझीलाई पनि ठुलो असर परेको छ। यो फिल्म नै दर्शकले हेर्न नपाएपछि उनको काम कस्तो होला भन्ने एक किसिमको त्यो पनि बुझ्न पाएनन्। र विशेष गरी यो फिल्मको टेकवानको, विशेष गरी एक्टर टेकवानको फिल्मको निर्माण टिम त तनावमा हुने नै भयो। दर्शकवृन्द, तपाईँलाई यो विषयमा केही भन्न मन लागेको छ? योभन्दा अगाडि पनि कता कता अगाडि पछाडि नामको अगाडि पछाडि केही फरक राखेर नेपाली चलचित्रहरू रिलिज नभएका होइनन्, तर अहिले आएर यसरी एक्टर एउटा र अर्को एक्टर टेक वान नाम गरिएको एक्टर एक्टर बिचको यो द्वन्द्वलाई लिएर तपाईँ के भन्नुहुन्छ? चलचित्र विकास बोर्डले अनुमति दिइसकेपछि दुवै नाम को अनुमति लिइसके पछाडि यो फिल्म बनेका हुन्। यद्यपि निर्माताले आफैले मात्रै नाम राखेर फिल्म बनाउन पाइँदैन। चलचित्र विकास बोर्डमा पहिला जानुपर्छ, दर्ता गर्नुपर्छ, त्यसपछि इजाजत लिइसके पछाडि मात्रै यो निर्माणको काम अगाडि बढ्छ। त्यसकारणले धेरै चलचित्रकर्मीले भने चलचित्र विकास बोर्डलाई नै दोष दिइरहेका छन्। तपाईँलाई केही भन्न मन लागेको छ भने कृपया कमेन्ट गर्न सक्नुहुन्छ।